मुनिको रेखा मुनि बसिरहेका छन्, स्वास्थ्यबाट वञ्चित छन्, खाने पानीबाट वञ्चित छन्। तर यहाँ राजनीतिक भागबण्डामा नै पुगिसकेको छैन। कसैलाई खानेपानीको अध्यक्ष चाहियो, कसैलाई स्कुलको अध्यक्ष चाहियो, कसैलाई सामुदायिकको अध्यक्ष चाहियो। अब यो नयाँ धर्मशाला बन्दैछ, यसको पनि अध्यक्ष नै चाहियो होला। सबै पार्टीलाई, राजनीतिक दललाई चाहिँ अध्यक्ष नै चाहियो। हामी कहिले सोचेनौँ। हाम्रो चाहिँ अब वर्षौँ वर्ष बितिसक्यो खानेपानीको स्थापना भएको, 400 भन्दा 450 भन्दा बढी सदस्य उपभोक्ताहरूलाई चाहिँ लाइन वितरण गरिएको छ। त्यो लाइन वितरण गरिएको कतिको घरमा चाहिँ अहिले पानी पुग्दैछ, त्यो आँकडा कहाँ छ अहिले? त्यसको कुनै तथ्याङ्क छ? छैन। अहिलेलाई रियलिटी कतिजनाले पानी खाँदैछ त्यसको अहिले नामावली चाहिन्छ, त्यो नामावली ल्याउनु पर्छ, हामीले खोज तलास गर्नुपर्छ। अहिले चाहिँ अग्रिम वक्ताहरूले भनेर जानुभयो विद्युतको लाइन काटिन्छ अरे, पैसा उठाउन सकिन्न अरे, भनेपछि किन अध्यक्षमा बस्नु पर्यो? अरूलाई दोष दिने हाम्रो पनि कर्तव्य होइन। हामी पानी खान्छौँ, स्वास्थ्यका सेवा लिन्छौँ भने हामी जनताले पनि पैसा तिर्नु पर्दैन। त्यो राज्यको ढिकुटी सिद्धाएर 15 लाख 20 लाख दिँदै गर्ने कहिलेसम्म दिने? हामी त्यस बापत लगानी खर्च दिइरहेछौँ भनेपछि, सेवा दिइरहेछौँ भने उठाउने काम कसको? समितिको हो। तर समितिभित्र पनि कतिजना हुन्छन्? 11 जना, 12 जना, 13 जना, 15 जना हुन्छन्। अध्यक्ष एउटैले चाहेर पनि के गरोस् बिचरा, खुट्टा तान्ने उसको पनि त्यही बसिराखेका हुन्छन्। त्यो खुट्टा तान्ने प्रवृत्ति कहिले हामी छोड्ने? यो घिचो राजनीति भागभन्दा अब हामीले धरतीबाट निकाल्नुपर्छ, आउने चन्द दिनमा पनि निकाल्नुपर्छ। यो तरिकाले चाहिँ यो धरतीको विकास, रोडी गाउँपालिकाको विकास हुनेवाला छैन। मैले पहिला यो कुनै पनि कार्यक्रममा सामेल हुनेवाला स्थिति थिएन, तर अहिले चाहिँ म बिस्तारै बिस्तारै सुनिरहेको छु, हेरिरहेको छु, नजिकबाट निहालिरहेको छु। आउने 8 वर्षभित्र म धरतीको चाहिँ अनुहार फेरिदिन्छु, राजनीतिको नेताहरूको अनुहार फेरिदिन्छु, विचार फेरिदिन्छु, उहाँहरूको सेवाग्राही दिने चाहिँ वातावरण फेरिदिन्छु, राजनीतिक प्रतिशोधको भावना फेरिदिन्छु, यो धमिले पानीमा माछा मार्ने प्रकृतिको नाश गरिदिन्छु। यो चाहिँ प्रक्रिया हामी सबैबाट चाल्नुपर्छ। यो समाजसेवी बुद्धिजीवी राजनीतिक दलका नेताहरूबाट चाल्नुपर्छ। कोहीलाई अगाडि बढाउने अनि चाहिँ रुखमा चढाएर जरा चाहिँ काटिदिने, यही हुँदैछ यहाँ धरतीमा। सबैलाई चाहिँ हरेक ठाउँमा चाहिँ राजनीतिक भागभन्डा चाहियो, अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष चाहियो। विकासको लागि हामी चाहिँ ध्यान नदिने भनेपछि जनतालाई नै चौतर्फी मार्न छ यहाँ। जनताको सेवाको लागि हामी कहिले सोच्ने? अब म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ बुद्धिजीवी समाज हुनुहुन्छ, यहाँ चाहिँ आदरणीय अग्रजहरू हुनुहुन्छ, उहाँले ध्यान दिनु पर्यो। अब चाहिँ खानेपानी व्यवस्थापनको लागि जोसुकै स्वतन्त्रपूर्वक स्वतन्त्र उम्मेदवार भए पनि, राजनीतिक दलका उम्मेदवार भए पनि, हुन त यो राजनीतिक अखाडा होइन, कुनै पनि यो सेवाग्राही क्षेत्र राजनीतिक अखाडा होइन। स्वतन्त्र व्यक्ति हामी किन चयन गर्दैनौँ? यहाँ चाहिँ काङ्ग्रेसको एउटा मान्छे हुनुपर्छ, एमालेको एउटा मान्छे हुनुपर्छ, समाजवादीको एउटा मान्छे हुनुपर्छ। हुँदा हुँदा मेरो पनि जनमत पार्टीको चाहिँ म पनि भनौँला अरे मेरो पनि हुनुपर्छ, तर म भन्नेवाला छैन। मलाई भागभन्डा चाहिन्न, एउटा स्वतन्त्र उम्मेदवार हुनुपर्छ। स्वतन्त्र व्यक्तिले कसरी काम गर्छ, काँधमा काँध मिलाएर चाहिँ उसको सहयोग गर्ने भावनाको विकास हुनुपर्छ। उसको खुट्टा तान्ने होइन, एक आपसमा दोषारोपण गर्ने होइन, उसले यस्तो गरेन, उसले यस्तो गरेन होइन। सबैले चाहिँ यहाँ मैले देखे अनुसार, मैले सुने अनुसार मन्त्रालयमा पुग्ने व्यक्तित्वहरूले त यही चाहिँ आसीन हुनुहुन्छ नि, किन गर्न सक्नु भएन अहिलेसम्म? उपभोक्ताबाट समेत पैसा किन उठाउन सक्नु भएन? अनि हामी चाहिँ आज चाहिँ ठुलो ठुलो चर्को चर्को कुरा गरेर चाहिँ विकास हुन्छ, न त खानेपानीको विकास हुन सक्छ, न त चाहिँ शिक्षा स्वास्थ्यको विकास हुन सक्छ। हामीले चाहिँ फ्रेस रूपमा समाजसेवी बुद्धिजीवी जसले गर्न सक्छ। अहिले पनि हामी केजरीवालको कुरा हेरौँ न, दिल्लीको विकास पानी कसरी गरिरहेछ त्यहाँ? एक ठाउँमा खोलाको पानी शुद्धिकरण गरेर भए पनि, डम्पिङ गरेर भए पनि दिल्लीको नगर नगर गल्ली गल्लीभित्र चाहिँ फ्रेस पानी मिटर लगाएर भए पनि पुऱ्याइरहेछ। हामी चाहिँ एउटा ट्याङ्कीको पानी उत्पादन क्षमताभन्दा बढीको पानी चाहिँ गाउँ गाउँमा पुर्याउन सकेका छैनौँ। अहिले चाहिँ एउटा दुईटा टोलमा सीमित छ, अनि कुर्सीको मार चाहिँ उहाँ यहाँ के छ? भ्रष्टाचार गर्ने हो र? भ्रष्टाचारको ठाउँ हो? करोडौँको बजेट आइरहेको छ? छैन। तैपनि यस्तो मार्छ, हाम्रै मान्छे हुनुपर्छ भन्ने सोच छ। त्यसो गर्नुपर्छ भनेपछि हामी त यो समाजको वातावरण कहिले मिलाउने, शिक्षा स्वास्थ्यमा कहिले आधारभूत आवश्यकतामा कहिले जोड दिने? सरकारले चाहिँ गाँस बास आवासको छानो जति च्यातेर फाल्ने, टिनको छाता भए पनि हाल्ने, अनि हाल्ने भनेपछि हामी एउटा खाने पानीको विकास पनि गर्न नसक्ने। हामीले रोहिणी गाउँपालिकाभित्र अहिलेसम्म 30-35 फुटभित्र पानी, आर्सेनिकको पानी खाने कतिजना छौँ अहिलेसम्म हामी आँकडा लगाउन सकेनौँ। खाने पानीको स्वास्थ्यको विस्तारको कुरा गर्छौँ हामी, अध्यक्षको चयनको कुरा गर्छौँ। त्यो तरिकाले हामीले चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी खाने पानीको विकास कहिले हुनेवाला छैन। उपभोक्तादेखि लिएर नेता, कार्यकर्ता, समाजसेवी, बुद्धिजीवी सबैको हृदयभित्र सचेत नागरिक म हो, मलाई स्वास्थ्य हुनुपर्छ, मलाई उपभोग गर्ने वस्तुहरू चाहिँ उत्पादकको चाहिँ सन्तुलन हुनुपर्छ, पोषणयुक्त हुनुपर्छ, निरोगी युक्त हुनुपर्छ भन्ने चाहिँ